यसै क्रममा आज हामी यो खाद्यान्न वितरण कार्यक्रम यस बाणगङ्गा नगरपालिका वडा नम्बर 1 मा रहेको हाम्रो ध्रुव बोटेको घरमा आएर यो कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। म यस कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिनु हुन एलसी कपिलवस्तुका अध्यक्ष लायन नारायण प्रसाद पौडेल सरलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी म प्रमुख अतिथिको आतिथ्यता आसन ग्रहण गरिदिनु हुन श्री लक्ष्मीबहादुर खत्री बाणगङ्गा नगरपालिका वडा नम्बर 1 का कार्यवाहक अध्यक्षलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन बाणगङ्गा नगरपालिका वडा नम्बर 1 का वडा सदस्य कोटकला विशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुन यस उत्तमनगर उपस्वास्थ्य चौकीका सञ्चालक समितिका सदस्य बुद्धिसागर बेलवासे सरलाई हार्दिक अनुरोध गर्दछु। म उपस्वास्थ्य चौकी बाणगङ्गा नगरपालिका उपस्वास्थ्य चौकी उत्तमनगरकी प्रमुख म्याम ईश्वरी खरेल पन्थी म्यामलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म हाम्रा निवर्तमान अध्यक्ष लायन नवदत्त घिमिरे सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म हाम्रा क्लबका पूर्व अध्यक्ष लायन धातानन्द भूषाल सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म हाम्रा क्लबका पूर्व अध्यक्ष लायन ओमप्रकाश आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म हाम्रा आजको कार्यक्रमका संयोजक लायन महेन्द्र भूषाल सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म आसन ग्रहणकै क्रमलाई अगाडि बढाउँदै महेन्द्र भूषाल सरको माता मोनिका भूषाल, ए सरी तुलसा भूषाल र बुवा भीमप्रसाद भूषाललाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी म लायन लियो हरि गैरीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा क्लबका उपाध्यक्ष लायन गिरिराज कणेल सरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा क्लबका मेम्बर लायन विष्णु घिमिरे सरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रै क्लबका गर्दछु। त्यसै गरी हाम्रा यस क्लबका निवर्तमान सचिव लायन दामोदर पन्थी सरलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी म यस आजको कार्यक्रममा यहाँ घरमा रहनुभएका घरमुली ध्रुव बोटेलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उहाँकी धर्मपत्नी फुलकुमारी बोटेलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै यहाँ सम्पूर्ण घर परिवारलाई यस कार्यक्रममा सरिक भइदिनु हुन पनि।
एलसी कपिलवस्तु म जोइन भएको 2018-19देखि जोइन भएको छु होइन। प्रोटोकल स्थापित भइसकेको हिसाबले गर्दाखेरि त्यसपछि जस्तै पुण्यको कामहरू हामीले निरन्तर गरिरहेछौँ, अब कहिले केमा कहिले केमा होइन। त्यही कारणले आज पनि मेरो छोरीको जन्मदिन थियो, उनी त बाहिर छिन्, त्यही पनि केही सहयोग गरिदिनु बाबा, कतै खाना खुवाउनु कतै केही भनेको कारणले गर्दाखेरि मलाई यसो नौदत्तजी नारायणजीसँग यसो गरेको यहाँ छ भन्ने कुरोले गर्दाखेरि थोरै अब धेरै त गाह्रै हुन्छ होइन, अब थोरै चाहिँ सहयोग दिएर पनि केही उहाँलाई अलिकति थोरै राहत हुन्छ कि। धेरै धेरै शुभकामना दिन चाहन्छु, शैक्षिक सफलताको कामना भन्न चाहन्छु होइन। साथीभाइ सबै आइदिनु भयो, अब म खुसी छु त्यसमा होइन। त्यसले गर्दाखेरि अब कार्यक्रम अब छोटो मिठो गरौँ भन्न खोजेर अब गर्मीमा पनि आइदिनु भयो, सबैलाई धन्यवाद छ। हस् त।
क्रममा पाल्नुहुने यस कार्यक्रमका साथै विभिन्न क्लबमा वरिपरि बस्नुहुने सम्पूर्ण लायन्स क्लबबाट पाल्नुहुने दाइको भाउजूको घरमा बस्ने, भाइ चाहिँ बाहिर अन्यत्र भाँडा माझेर 4 नम्बरमा काम गर्ने, पैसा केही पनि नभएको हुँदा एक दिन गर्भवती हामीले जाँच गरेका थियौँ, फेरि उहाँलाई हेल्पको बोलाएर यहाँ तपाईँ बिहान साँझ जाँच्नुपर्छ, बच्चा लिएर यहाँ तुरन्त आउनु।
भूषालजीको छोरी होइन, छोरीको जन्मदिनको अवसरमा लायन्स क्लबले यो सेवाको भावना अन्तर्गत जुन यो विपन्न परिवारहरूलाई बिपन्न परिवारहरूलाई गर्दै आएको यो पुण्यको कार्य गरेकोमा।
खाद्यान्न सहयोग वितरण कार्यक्रम अन्तर्गत हामी यो वडामा रहेको बोटे परिवारको परिवारमा जम्मा भएका छौँ। आजको यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो वडा नम्बर 1 का कार्यवाहक वडाध्यक्ष तथा हाम्रो उत्तम नगर उपस्वास्थ्य चौकीका अध्यक्ष लक्ष्मीबहादुर खत्रीज्यू, यसै गरी हाम्रा वडा सदस्य आदरणीय चोटकला विशीज्यू, यसै गरी हाम्रा उत्तम नगर स्वास्थ्य चौकीका प्रमुख ईश्वरा खरेलज्यू, त्यसै गरी उत्तम नगर उपस्वास्थ्य चौकीका सञ्चालक समिति सदस्य सामाजिक व्यक्ति बुद्धिसागर भिलवासीज्यू, हाम्रा क्लबका पूर्व अध्यक्ष ओमप्रकाश घिमिरे सर, त्यसै गरी ढकानन्द भूषाल सर, हाम्रा आइपिपी नवदत्त घिमिरेज्यू, त्यसै गरी लियो क्लब अफ कपिलवस्तुका अध्यक्ष हरि गैरेज्यू, एलसी कपिलवस्तु दिदीबहिनीको उपाध्यक्ष सीता भण्डारी म्याडम, त्यसै गरी हाम्रा आजका कार्यक्रमका संयोजक लायन महेन्द्र भूषालज्यू, उहाँका पिता तथा माताज्यू र आज यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भइदिनु हुने लायन्स क्लब अफ कपिलवस्तुको उपाध्यक्षज्यू लगायत सम्पूर्ण परिवारको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। हामी समाजमा सेवा गर्छौँ भन्ने यो क्लबको लायन्सको थिम मोटो छ, त्यही अन्तर्गत हामी यो परिवारको लागि आज यो सेवामा जुटेका छौँ। हामीले धेरै कुराहरू ईश्वरा म्याडमले यो पारिवारिक अवस्थाको बारेमा धेरै कुरा जानकारी गराइसक्नु भएको छ र त्यो ठाउँमा हामीले सहयोग गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो आजको कार्यक्रम आयोजना गरिएको। यसको लागि विशेष सहयोग गर्नुहुने महेन्द्र भूषालज्यू र उहाँको छोरी जुन मोनिका बाहिर अस्ट्रेलियामा बस्नुहुन्छ, उहाँले केही सामाजिक कार्यमा मेरो सहभागिता हुने गरी केही कार्यक्रम गरिदिनुहोस् भन्ने चाहना राख्नुभएकोमा उहाँले चाहिँ क्लब मार्फत यो कार्यक्रम यहाँ राख्न सफल भएका हौँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मोनिका नानीलाई जन्मदिनको विशेष शुभकामना, धेरै धेरै शुभकामना, उहाँको शैक्षिक उज्जवल प्रगति कति अर्थ लाग्छ, तर हाम्रो यो सहयोगको अर्थ के रहनेछ भने हाम्रो लायन्स क्लब सधैँ यो समाजको सहयोगमा एकअर्कामा सहयोगी बन्नुपर्छ, हामीभन्दा कम भाग्यमानी भएकालाई सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले ओतप्रोत भएको यो कार्यक्रम हो। र हामी सहयोग, सद्भाव र हाम्रो कर्तव्य यो क्लबको दायित्व बोध पनि हो भन्न चाहन्छु। हामी यस्तै कार्यक्रमहरू धेरै ठाउँमा सञ्चालन गरिरहेका हुन्छौँ। हाम्रो आन्तरिक स्रोतहरू प्रशस्त हुँदैनन्। हामीले आफ्ना यस्तै किसिमका क्लबमा सहयोगी मन भएका साथीहरूबाट र थोरै थोरै पैसा केही जम्मा गरेर हामीले यस्ता सानोतिनो सहयोगहरू गर्दै यो समाजलाई सकारात्मक सन्देश दिने खालका कार्यक्रमहरू गरिरहेका हुन्छौँ। यो हाम्रो सानो सहयोगले यो परिवारलाई धेरै ठुलो सहयोग पुग्नेछ भन्ने आशा राखेका छौँ र आगामी दिनमा पनि यसै गरी हाम्रा आत्मीय मनहरूले यस्तै सहयोगी मनमा लाग्नुहोला। हाम्रा वडाध्यक्षज्यूहरू पनि हुनुहुन्छ, उहाँहरू पनि सँगै मिलेर हामीले सहकार्य गरेर यस्ता कामहरू क्लबसँग मिलेर आगामी दिनमा पनि गर्न सकौँ भन्ने आशा भरोसा पनि उहाँहरूसँग व्यक्त गर्न चाहन्छु भन्दै यो आजको महत्त्वपूर्ण कार्यक्रममा उपस्थिति जनाउनु भएको, हाम्रो निमन्त्रणलाई स्वीकार गरी आउनुभएकोमा हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, यहाँ सम्पूर्ण क्लबका सदस्य परिवारहरू र हाम्रो ईश्वरा म्याडम लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्दै हामी यस्तै सहयोगी मन लिएर हाम्रो दक्षता अनुसार हामी सहयोग सेवा कार्यमा समर्पित रहनेछौँ भन्ने कुराहरू यहाँहरूबिच राख्दै आज यहाँहरूको उपस्थितिलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्दै मेरा थोरै कुराहरू यहीँ राख्दै यहाँहरूलाई सम्पूर्णलाई अब यो कार्यक्रम अन्त्य भएको जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।